प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ प्रार्थनाशील परिवार। फिलिपि 4:6-7। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आजको संसारमा परिवारहरू धेरै चुनौतीहरूबाट गुज्रिरहेका छन्। आर्थिक समस्या, सम्बन्धमा तनाव, डर, भविष्यको चिन्ता र आध्यात्मिक कमजोरीहरू। यस्तो अवस्थामा परिवारलाई बलियो बनाउने सबैभन्दा शक्तिशाली आधार भनेको प्रार्थना हो। यहाँ फिलिपि 4:6 हामीलाई एउटा स्पष्ट मार्ग देखाउँछ। चिन्ता होइन, प्रार्थना। डर होइन, परमेश्वरमाथि भरोसा। जब परिवारले एकसाथ परमेश्वरलाई खोज्दछ, तब त्यो परिवार आत्मिक रूपमा बलियो, शान्त र एकताबद्ध हुन्छ। प्रार्थनाशील परिवार चिन्तामुक्त परिवार हुन्छ। मानिसको जीवनमा चिन्ता स्वाभाविक रूपमा नै हुन्छ, तर परमेश्वरको वचनले भन्दछ, कुनै कुरामा चिन्तित नहो। यसको अर्थ के हो भने मानिसको जीवनमा परिवारमा चिन्ता नै हुँदैन भन्ने होइन, तर समस्याहरूको बीचमा पनि परमेश्वरमा भरोसा राख्नु हो। जब समस्याहरूको बावजुद पनि परिवारले प्रार्थना गर्दछ, चिन्ता शान्तिमा बदलिन्छ, डर साहसमा बदलिन्छ, निराशा आशामा बदलिन्छ, शङ्का विश्वासमा बदलिन्छ। जब परिवारमा प्रार्थना हुँदैन, सानो समस्याले पनि ठूलो रूप लिन सक्छ। निर्णयहरू गलत हुन सक्छ, सम्बन्धहरू कमजोर हुन थाल्छ। तर प्रार्थना गर्ने परिवारले परमेश्वरको साँचो शान्ति र अनुभव गर्न सक्दछ। प्रार्थनाशील परिवार परमेश्वरसँग सम्बन्धित परिवार हुन्छ। माथिको पदमा भनिएको छ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् भनेर। यहाँ भन्न खोजेको कुरा चाहिँ परिवारमा समस्या हुँदा मात्र प्रार्थना गर्ने भन्ने होइन, सधैँ सबै परिस्थितिमा प्रार्थना गर्नुपर्छ। त्यसैले एउटा क्रिस्चियन परिवार प्रार्थनाशील परिवार हुनुपर्दछ। प्रार्थनाशील परिवार भनेको परमेश्वरसँग कुरा गर्ने, उहाँसँग समय बिताउने र उहाँको इच्छा खोज्ने परिवार हो। प्रार्थनाशील परिवारले दैनिक रूपमा पारिवारिक प्रार्थना गर्नुपर्दछ। परमेश्वरको वचन अध्ययन र मनन गर्नुपर्दछ। जस्तो सुकै चुनौती र समस्यामा पनि पहिले प्रार्थना गर्नुपर्दछ। आफ्नो बालबच्चाहरूलाई प्रार्थना गर्न सिकाउनु पर्दछ। यति सुनिसकेपछि एकछिन हामी अवलोकन गरौँ, के मेरो परिवार प्रार्थनाशील छ? यदि छैन भने आजैबाट प्रार्थनाशील परिवार बनाऊ। धन्यवाद। जय मसीह। परमेश्वरले सबैलाई आशिष देऊन्। आमेन।